नमस्ते साथीहरू, स्वागत छ तपाईलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। साथीहरू, तपाईले यस च्यानलबाट लोकसेवा तयारी लगायत अन्य सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षामा उपयोगी परीक्षा सामग्रीहरू प्राप्त गर्न सक्नुहुनेछ र यदि तपाईहरूले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन पनि इनेबल गराउन सक्नुहुनेछ। त्यसैगरी हाम्रो मोबाइल एप्लिकेसन गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गरेर तपाईले डाउनलोड गरेर पढ्न सक्नुहुनेछ र त्यसको लिङ्क पनि डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर पनि तपाईले डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। र त्यसैगरी लोकसेवा ज्ञानको फेसबुक पेज loksewagyan.com search गरेर लाइक गर्न सक्नुहुनेछ। त्यसैगरी हामीलाई ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। हामीहरूले पछिल्लो समयमा लोकसेवा तयारीको लागि उपयोगी जाति विशेष श्रृङ्खला प्रस्तुत गरिरहेका छौँ र त्यही श्रृङ्खला अन्तर्गत आज गुरुङ जातिसँग सम्बन्धित विषयवस्तु लिएर उपस्थित भएको छु र यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। गुरुङ जाति कुन समूहमा पर्छ? नेपालमा भएका विभिन्न जनजातिहरूलाई विविध समूहमा चाहिँ विभाजन गरिएको छ, जस अन्तर्गत गुरुङ जाति कुन समूहमा पर्छ त? सुविधाबाट वञ्चित समूहमा पर्छ। सुविधाबाट वञ्चित समूहमा गुरुङ, मगर, राई, लिम्बू लगायतका 15वटा जातिहरू छन्। त्यसैभित्र गुरुङ जाति पनि रहेको छ। गुरुङ जातिको जातीय नाम चाहिँ तमु हो। तमु कुन जातिको जातीय नाम हो त? गुरुङहरूको जातीय नाम हो। त्यसैगरी गुरुङ जातिहरूले ट्रहोटे पर्व मनाउँछन्। ट्रहोटे पर्व कुन जातिले मनाउने पर्व हो त? गुरुङहरूले मनाउने पर्व हो। त्यसैगरी पुटपुटे नाच चाहिँ गुरुङ जातिसँग सम्बन्धित छ। पुटपुटे नाच गुरुङ जातिसँग सम्बन्धित छ। त्यसैगरी अर्को प्रश्न, गुरुङ जातिको पहिलो टेलिचलचित्र पाते हो। गुरुङ जातिको पहिलो टेलिचलचित्र पाते। गुरुङ जातिको मुख्य मान्छे अथवा मुखियालाई चाहिँ के भनिन्छ त? चिवा भनिन्छ। चिवा चाहिँ गुरुङ जातिहरूको मुख्य मान्छेलाई चिवा भनिन्छ। त्यसैगरी हामीहरूले जुन गिफ्ट आदान प्रदान गर्ने गर्छौँ नि, त्यस्तै गुरुङ जातिहरूमा चाहिँ केटाले केटीलाई दिने उपहारलाई चाहिँ के भनिन्छ त? छोनाम भनिन्छ। भने केटीले केटालाई दिने उपहारलाई चाहिँ के भनिन्छ? फोनाम भनिन्छ। छोनाम र फोनाममा चाहिँ अलिकति कन्फ्युजन हुनसक्छ। यहाँनिर चाहिँ कसरी क्लियर गरौँ भने छोरा मान्छेले दिने छोनाम, छोरा मान्छेले छोरी मान्छेलाई दिने होइन, केटाले केटीलाई दिने। केटा भनेको छोरा मान्छे हो, छोनाम भनेर सम्झिनुहोस् होइन, केटाले दिने छोनाम र केटीले केटालाई दिनेलाई चाहिँ फोनाम भनेर भनिन्छ। त्यसैगरी गुरुङ जातिको ब्राह्मणलाई के भनिन्छ? घ्याम्रे ब्राह्मण। घ्याम्रे ब्राह्मण, गुरुङ जातिको पुरोहितलाई घ्याम्रे ब्राह्मण भनिन्छ। भने गुरुङ जातिहरूले भित्तामा कोर्ने चित्रलाई चाहिँ के भनिन्छ? पुराती चित्र। गुरुङ जातिहरूले भित्तामा कोर्ने चित्रलाई पुराती चित्र भनिन्छ। त्यसैगरी गुरुङ जातिका महिलाहरूले गादो बनाएर भिर्ने कपडालाई चाहिँ के भनिन्छ? घलेक अथवा पेटाङ्गे भनेर भनिन्छ। अब हामी जाति विशेष श्रृङ्खलाको प्रश्न उत्तर श्रृङ्खलातर्फ जाँदैछौँ र प्रश्न उत्तरमा चाहिँ अप्सन सहितको क्वेसन तपाईलाई डिस्प्ले गराइनेछ र जुन क्वेसनमा रङ र राइट एन्सर कुन हो त्यो तपाईले अहिले मैले भनेअनुसार तपाईले चाहिँ छुट्याउनु पर्ने हुन्छ। तपाईले कतिको क्याच गर्नुभएको छ त्यसलाई चाहिँ प्र्याक्टिकली रूपमा हेर्नको लागि चाहिँ हामीले यसरी चाहिँ प्रस्तुत गर्ने गरेका हौँ। र पहिलो प्रश्न रहेको छ, गुरुङ जातिको प्रथम टेलिचलचित्र कुन हो? विचार गर्नुहोस्, मैले के भनेको थिएँ, कतिको क्याच गर्नुभएको छ। गुरुङ जातिको पहिलो टेलिचलचित्र कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ पाते। पाते गुरुङ जातिको पहिलो टेलिचलचित्र हो। त्यसैगरी अर्को प्रश्न रहेको छ, पुटपुटे नाच कुन जातिसँग सम्बन्धित छ? पुटपुटे नाच कुन जातिसँग सम्बन्धित छ? यस प्रश्नको सही जवाफ रहेको छ गुरुङ। गुरुङ जातिहरूसँग पुटपुटे नाच सम्बन्धित रहेको छ। त्यसैगरी अर्को प्रश्न, ट्रहोटे पर्व कुन जातिले मनाउने पर्व हो? यस प्रश्नको पनि सही जवाफ रहेको छ गुरुङ जाति। गुरुङ जातिहरूले चाहिँ ट्रहोटे पर्व मनाउँदछन्। त्यसैगरी गुरुङ जाति कुन समूह अन्तर्गत पर्दछ? गुरुङ जाति सुविधाबाट वञ्चित समूह अन्तर्गत पर्दछ।
त्यसैगरी अर्को महत्त्वपूर्ण प्रश्न, गुरुङ जातिको मुख्य मान्छेलाई के भनिन्छ? यस प्रश्नको सही जवाफ रहेको छ चिवा। चिवा भनेको गुरुङ मान्छे, गुरुङ जातिहरूको चाहिँ मुख्य मान्छेलाई चिवा भनेर भनिन्छ। त्यसैगरी गुरुङ जातिमा केटाले केटीलाई दिने उपहार, केटाले केटीलाई दिने उपहारलाई छोनाम भनिन्छ भने केटीले केटालाई दिने उपहारलाई के भनिन्छ? यस प्रश्नको सही जवाफ रहेको छ फोनाम। केटाले केटीलाई दिने उपहारलाई छोनाम भनिन्छ भने केटीले केटालाई दिने उपहारलाई चाहिँ के भनिन्छ? फोनाम भनेर भनिन्छ। त्यसैगरी गुरुङ जातिको ब्राह्मणलाई के भनिन्छ? जस्तै ब्राह्मण क्षेत्रीयहरूको गुरु अथवा पुरोहित भनेर भनिन्छ भने त्यस्तै चाहिँ गुरुङ जातिको चाहिँ पुरोहितलाई चाहिँ के भनिन्छ? यस प्रश्नको सही जवाफ रहेको छ घ्याम्रे ब्राह्मण। त्यसैगरी गुरुङ जातिले घरको भित्तामा कोर्ने चित्रलाई के भनिन्छ? गुरुङ जातिहरूले चाहिँ घरको भित्तामा कोर्ने चित्रलाई चाहिँ के भनिन्छ? यस प्रश्नको सही जवाफ रहेको छ पुराती चित्र। पुराती चित्र चाहिँ गुरुङ जातिहरूले चाहिँ घरको भित्तामा जुन चित्र कोर्छन् त्यसलाई चाहिँ पुराती भनेर भनिन्छ। त्यसैगरी गुरुङ महिलाहरूले चाहिँ पिठ्युमा गादो भिर्ने कपडालाई चाहिँ के भनिन्छ? यस प्रश्नको सही जवाफ रहेको छ घलेक वा पेटाङ्गे। साथीहरू, तपाईँले यो विषयवस्तु हाम्रो एप्लिकेसन लोकसेवा ज्ञानमा पनि पाउन सक्नुहुनेछ। डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ अथवा सिधै गुगल प्ले स्टोरमा गएर माथि सर्च बक्समा चाहिँ लोकसेवा ज्ञान सर्च गर्नुभयो भने फर्स्टमै आउँछ। त्यो एप्लिकेसन डाउनलोड गरेर तपाईँले त्यसमा पढ्न सक्नुहुनेछ। र त्यसै गरी तपाईँले हामीलाई ट्विटर, इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ र हाम्रो फेसबुक पेज लोकसेवा ज्ञान.कमलाई पनि लाइक गर्नुहोला र हाम्रो युट्युब च्यानल लोकसेवा ज्ञानलाई सब्सक्राइब गरेर तपाईँले पछि फेरि कन्टिन्यू रूपमा चाहिँ लोकसेवा तयारी सामग्रीहरू प्राप्त गर्न सक्नुहुनेछ।